साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर स्वदेश फर्किँदै हुनुहुन्छ र चीनसँग बीआरआई कार्यान्वयन सम्झौता जति बेला 2017 सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत कङ्ग्रेसका नेता रहँदाखेरि गरेको हस्ताक्षर आज बीआरआई कार्यान्वयन फ्रेमवर्कमा समझदारी भएको छ। यदि चीनले चाहिँ त्यो कुरामा कन्भिन्स भएको छ र त्यो फ्रेमवर्क तयार गरेर त्यसमा हस्ताक्षर भएको कुरा बाहिर आएको छ। चीनले विकास र प्रविधिको क्षेत्रमा चाहिँ लगानी गर्ने कुरा, जलमा लगानी गर्ने कुरामा त्यति धेरै बहस र छलफल हुन सकेन। भैँसीको मासु निर्यातदेखि लिएर केही यस्ता विविध विषयहरूमा चाहिँ सहमति भएको र करिब करिब 9 अर्ब रुपियाँ जति चीनले अनुदान दिने, सहायता दिने भन्ने विषयमा चाहिँ सहमति भएको कुरा चाहिँ बाहिर आएको छ। यद्यपि चीन हाम्रो आदिम कालदेखिको एउटा सहयोगी राष्ट्र हो, मित्र राष्ट्र हो, मित्रहरूलाई फेर्न सकिन्न, छिमेकीहरूलाई फेर्न सकिन्न, तर करिब करिब दशौं हजारदेखिको हाम्रो आत्मीयता सम्बन्ध अझै पनि हामी नेपालको लमजुङ गोलादेखि माथि अझै जाँदाखेरि चीनसँगका बियतबारीका धेरै सम्बन्धहरू, रीतिथिति संस्कृतिका पनि हिमाल पारीका जिल्लाहरूका धेरै सम्बन्धहरू चीनसँग जोडिएका छन्। त्यसैले चीनसँगको सामिप्यता र चीनसँगको सौहार्दता चाहिँ नेपालको जहिले पनि रहनु पर्दछ। यसमा नेपालले आफ्नो नीति, आफ्नो पोलिसी चीन मात्र होइन, भारतलाई कसरी हेर्ने, चीनलाई कसरी हेर्ने, हामीसँग सीमा जोडिएका बाहेकका अन्य राष्ट्रहरूसँगको कस्तो दौत्य सम्बन्ध कायम गर्ने, यो कुरामा सरकार चनाको हुन जरुरी छ। या न कि अस्ति मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले निमन्त्रणा नदिइसके पछाडि ओलीले चाइना कार खेले भन्ने जस्ता यस्ता तल्लो स्तरका अभिव्यक्तिहरू चाहिँ कसैले पनि दिनु हुँदैन, जसले नेपालको कूटनीतिमाथि चाहिँ निकै ठूलो प्रभाव पार्छ र निकै ठूलो प्रश्न पनि उब्जाउने गर्दछ। अर्को पाटो सहकारी ठगी प्रकरण निकै पेचिलो रूपमा उठेको छ। करिब करिब अर्थतन्त्रको 3 खम्बे अर्थतन्त्र अन्तर्गत चाहिँ सहकारी क्षेत्रलाई लिएको थियो। सहकारी क्षेत्रको अहिलेसम्मको हिसाब किताब हेर्ने हो भने करिब 2.25 खर्बभन्दा बढी चाहिँ अनियमितता भएको भन्ने प्रारम्भिक अनुमान छ। संसदीय विशेष छानबिन समितिले अस्ति बुझाएको प्रतिवेदनमा 40वटा सहकारीको टिओआर पायो। 3 महिना 3.5 महिना छलफल र बहस गरिसके पछाडि करिब 87 अर्ब रकम पनि यसमा हिनामिना भएको कुरा चाहिँ उसले औँल्याएको छ। तर आज 65 करोडमा चाहिँ सर राज्य लागेको छ, राज्यले त्यसमा अनुसन्धान गरिरहेको छ। अनुसन्धान गर्नुपर्छ, सुरुवात एक ठाउँबाट गर्नुपर्छ, तर यसलाई चाहिँ किनारामा लगाउनसम्म यसको चाहिँ morning show of the day भन्छन्, बिहानीले दिउँसोको प्रतिबिम्बित गर्छ भने चाहिँ सरकार अर्थात् राज्य कसरी चाहिँ सहकारी पीडितहरूका रकम फिर्ता गराउनका निम्ति लागेको छ र कसरी अनुसन्धानको दायरामा आरोप लागेकाहरूलाई ल्याउने तयारीमा छ भन्ने कुरा चाहिँ आम जनताले राम्रोसँग बुझेका छन्। स्थानीय तहको उपनिर्वाचनको मतपरिणाम सार्वजनिक भएको छ। कङ्ग्रेसलाई केही ठाउँमा घाटा लाग्यो, एमाले तटस्थ रह्यो र माओवादीले एक दुई ठाउँमा सिट बढाएको छ। नयाँ स्वतन्त्र र केही अन्य दलहरूले पनि एक दुई ठाउँमा आफ्ना सिटहरू बचाएका छन् र रासोपाले चाहिँ काठमाडौँ 16मा पहिलोपटक स्थानीय तहमा होमियो र पहिलोपटक नै उसले एउटा सिट जितेको छ। अब समग्र रूपमा नेपालको आजको राजनैतिक ढोका, आजको नेपालको राजनीति कतातर्फ केन्द्रित छ, कतातर्फ गइरहेको छ, नेपाल स्थायित्व या विकास र समृद्धिको दिशामा चाहिँ अगाडि बढ्न सकिरहेको छ कि छैन लगायतका विविध विषयमा चाहिँ आज हामी छलफल र बहस गर्दैछौँ। छलफलका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु राजनैतिक विश्लेषक डाक्टर भेषराज घिमिरेलाई। नमस्कार, स्वागत छ सर।
हजुर, धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा कहाँबाट गरौँ भने सहकारी प्रकरणबाटै गरौँ, किनभने चीन भ्रमणमा हामी एकछिनमा आउँला। सहकारी प्रकरणमा चाहिँ अस्ति रासोपाका सभापति केन्द्रमै रहे, किनभने उनी कार्तिक 2 गते गिरफ्तार भएदेखि 47-48 दिन भयो क्यारे अहिलेसम्मको हिसाब गर्ने हो भने। कास्कीबाट रूपन्देही, रूपन्देहीबाट काठमाडौँ, काठमाडौँबाट चितवन, चितवन पनि सकियो, चितवनबाट अब पर्सा, पर्सामा चाहिँ नयाँ पाइला सहकारीमा पनि गोर्खा मिडियामा पैसा आएको भन्ने कुरा छ, त्यहाँ पनि बयानका लागि जाँदैछन् भन्दा अहिलेको सहकारीको अनुसन्धान प्रक्रिया र पीडितले रकम फिर्ता पाउने प्रक्रियालाई चाहिँ हेर्ने हो भने, मिलान गरेर हेर्ने हो भने राज्य कुन ढङ्गले अगाडि बढिरहेछ, तपाईँलाई के लाग्छ? सुरुवात यतैबाट गरौँ।
अब रविजी जुन मिडियामा जोडिनु भएको थियो, गोर्खा मिडियामा, अब त्यसमा 5वटा सहकारीको होइन, पैसा अब धेरै पैसा त्यहाँ आएको भन्ने कुरामा छानबिन गरिरहेछन्।
हो।
अब जहाँ जहाँ मुद्दा भन्नाले निवेदन परेको छ रविजीलाई त्यही बयानका लागि लगिएको छ। अब यो त एउटा न्यायिक प्रक्रिया प्रोसेसको कुरा भयो। रविजीले अनुसन्धानबाट दोषी देखिए, त्यसको चाहिँ के अरे भन्नाले सजाय भोग्नु पर्ला नै, अरूले पनि भोग्नुपर्छ होइन। तर राज्यले के गर्दैछ भने नि यो सबै यो 2 खर्बको
हो।
चाहिँ के सम्पूर्ण सहकारीको पैसा त रविजीले अपचलन गरे त होइन, उहाँको मिडियाले अपचलन गरे होइन नि, अरू पनि तत्त पार्टीहरूमा ती भनेको मैले भने ठुला पार्टीहरूभित्र पनि त्यस्ता व्यक्तिहरू छन् जसले सहकारीको रकम दुरुपयोग गरेका छन्। अनि ती व्यक्तिहरूको अनुसन्धान अगाडि नबढाउने, अनि आएर भुइँ मान्छेका पैसाहरू छन् नि, सर्वसाधारण नागरिकका पैसाहरू भन्छौँ हामी, 10-20 रुपियाँ बचत गरेका पैसाहरू होइन, त्यस्ता पैसाहरू कोहीले फिर्ता गर्ने त खोइ खोइ रणनीति खोइ त हो।
10-20 रुपियाँ जम्मा गरेको पैसा छ, साग बेचेर भन्छन्, मकै पोलेर भन्छन्, दुध के अरे चिया बेचेर होइन, डोको टाउकोमा हालेर चाहिँ यसो काठमाडौँका गल्ली गल्लीमा आएका महिलाहरूले बेचेका पैसा।
यहाँ जनताले यो अनुसन्धानबाट सहकारी पीडितले पैसा पाउँछन् भन्ने कुरोमा जनताले विश्वास गरेका छैनन्। सरकार पनि एउटा शुद्ध मनले सहकारी पीडितलाई न्याय दिने हिसाबमा चाहिँ अगाडि बढेको देखिँदैन कि केवल रवि केन्द्रित हो। रविजी गलत गरेकोमा त न्यायिक निरूपण हुन्छ नै, उन्मुक्ति उहाँले पाउनुहुन्न, पाउन मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति भएका नाताले उहाँले छुट पाउनु हुँदैन। उहाँले जहाँ जहाँ चाहिँ के अरे संलग्न हुनुहुन्छ छानबिन भइरहेको छ। के सहकारी उहाँका कारणले मात्र सबै सहकारी डुबेका हुन्?
तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा हाँगो सहकारी होइन, 2 खर्ब बराबर अपचलन भएको प्रारम्भिक अनुसन्धान छ।
त्यो सबै यहाँ एक लेभलका राजनीतिक संरक्षणमा रहेका नेतृत्वहरूको छानबिन गर्नुपर्छ। त्यसपछि राजनीतिभन्दा बाहिर रहेका ती चाहिँ सहकारीको रकम दोहन गर्ने व्यक्तिहरूको चाहिँ के अरे बारेमा छानबिन गरेर संक्षिप्त हामीले त भनेको छ, जनताले के भन्छन् भने ए बाबा 50,000 सम्मको बचतको कार्यविधि खै, कार्ययोजना खै
अस्ति 5 लाखसम्म फिर्ता गराउने भन्ने चाहिँ कता कता बोले जस्तो सुनिएको थियो, छैन।
भने हो सरकार छैन। पटक्कै नागरिकहरू यो सरकारको यो अभियानबाट, यो रवैयाबाट खुसी छैनन् है।
65 करोडमा दौडिया छ सरकार।
रविजीलाई मात्र चाहिँ के अरे हो, रविजीलाई मात्र किन
होइन, दोष यदि दोषी हो भने कानुनी कटघरामा उभिनुपर्छ। उनले बयान दिइरहेछन्, 5 ठाउँमा चाहिँ 5 जिल्लामा चाहिँ उनले फन्को लगाइ नै रहेछन् होइन।
पर्छ। तर अब अर्को फेरि अर्को के भयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन सङ्गठन छ, पार्टी छ होइन, जनताले एउटा विश्वास भरोसा दिएर आएको पार्टी, उहाँले के भन्नु पर्थ्यो भन्दा सबै सहकारी ठगहरूको चाहिँ के अरे लाई मुद्दा चलाऊ, अनुसन्धान गर, किन ढिला भयो भनेर खबरदारी गर्नुपर्नेमा हाम्रो सभापति निर्दोष हुनुहुन्छ, हाम्रो सभापतिलाई राजनीतिक प्रतिशोध साधियो भनेर जुन नारा लाएर तमासा देखाइरहनु भएको छ नि, यो परिपक्व उहाँहरूको चाहिँ के अरे नीति होइन।
तर उहाँहरूको पनि एउटा माग अहिले चाहिँ डिमान्ड के छ भने सहकारी पीडितहरूको चाहिँ रकम फिर्ता गर, राज्य त्यतातर्फ आकर्षित हौ भन्ने उनीहरूको चाहिँ एउटा मोटो चाहिँ अहिले बनाएका छन्।
हो त्यो ठिक छ, त्यो ठिक छ। रविजीलाई बयान लिनै हुन्न, रविजीलाई चाहिँ के अरे कटघरामा उभ्याउनै हुन्न, रविजीलाई मुद्दा लाउनै हुन्न भन्ने पनि छ नि। त्यसले गर्दाखेरि दिग्भ्रमित राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरू दिग्भ्रमित हुनुहुन्छ। राजनीतिमा यस्तो चाहिँ सङ्कीर्ण चाहिँ विचार लिएर अभियान लिएर हिँड्यो भने काहीँ पनि पुगिँदैन, काहीँ पनि पुगिँदैन। र सरकारलाई हामीले भनेका छौँ नागरिक तहबाट सरकारप्रति विश्वासै छैन, सहकारी पीडितको पैसा हुन्छ भने
अहिलेको यो अनुसन्धान जसरी भइरहेछ नागरिकहरू हाँसिरहेछन् होइन, आम जनताहरू होइन।
नागरिकहरू हाँसिरहेको छैन, सरकारलाई विश्वास गरिरहेको छैनन्। एउटा राजनीतिक प्रतिशोध हो भनेर राजसभाले भन्नु अनि सरकारको यो रवैया हुनु है, त्यसकारण नागरिकहरूले सरकारप्रति अहिले विश्वास गरिरहेको छैन, सरकारले साँच्चै पीडितहरूलाई न्याय दिन्छ भन्ने कुरामा विश्वास गरिरहेको छैनन्।
कति न कति प्रतिशोध जोडिएको छ कि छैन सर? डाक्टर साहब तपाईँ बताउनुहोस् न, प्रतिशोध छ कि छैन त्यसमा?
होइन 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 होइन, अब ढिला भइसक्यो।
राजनैतिक प्रतिशोध जोडिएको छ कि छैन? रवि लामिछाने भने ठ्याक्कै भन्नुहोस् है, जनताले बुझ्ने गरी भनिदिनुहोस्।
अब सहकारीको पैसा फिर्ता गर्ने चाहिँ के अरे कार्यविधि ल्याएर अगाडि बढेन भने र अन्य सहकारी ठगहरूलाई पनि मुद्दा चलाउने र छानबिन गर्ने प्रक्रियामा सरकार अगाडि बढेन भने यो राजनीतिक प्रतिशोधै रहेछ। गलत त गलतै होला, रविजी गलतै होला अथवा नहोला, त्यो अनुसन्धानबाट बाहिर आउला होइन, तर पनि राजनीतिक प्रतिशोध हो कि भन्ने जुन आशयका विचारहरू छन् नि त्यसलाई चाहिँ के अरे मद्दत पुग्छ।
5 ठाउँमा घुमाउँदैछ होइन, गोर्खा मिडिया प्रणालीमा चाहिँ 5 ठाउँबाट रकम गएको रहेछ।
होइन, त्यो त निवेदन होइन, त्यो त यो अनौठो होइन है, यो अनौठो होइन।
तर संसदीय छानबिन विशेष समितिले जुन रिपोर्ट बुझायो नि, त्यो रिपोर्टलाई चाहिँ लत्यायो होइन राज्यले, अनुसन्धान निकायहरूले चाहिँ।
अब रिपोर्टलाई लत्यायो भन्ने कुरा होइन, करिब दुई तिनवटा चाहिँ जीवी र रविजी होइन छविजीको मात्र विषयहरू उठान भए, अरू सहकारीमा त्यत्र मान्छेहरू छन्, सरकारले ल्याउनु भन्नु पर्थ्यो होइन। हामी यसरी अनुसन्धान गरेर
जस्तो सुदर्शन सूर्यदर्शन सहकारी, मलाई लाग्छ उताको के अरे पोखराको, त्यहाँ चाहिँ पूरक निवेदन एक डेढ वर्ष अगाडि थियो होइन, रविका नाममा चाहिँ अवचलन गरेको भनेर थियो।
पोखरा अब हो हो
त्यहाँ पनि धेरै कन्ट्रोभर्सी आयो, कसले दिए के दिए, यिनीहरू यसका कार्यकर्ता हुन् भन्नसम्म पनि त्यो बेला भ्याइयो। राज्यले पनि प्रोटेक्सन गर्यो रवि लामिछानेलाई, थाहा छ तपाईँलाई, एमाले प्रोटेक्सन गर्यो, गृहमन्त्री नै बनायो होइन, प्रचण्डको क्याबिनेटमा उहाँ गृहमन्त्री नै बन्नुभयो, कङ्ग्रेसले प्रधानमन्त्रीकै समेत अफर गरेको कुरा बाहिर आयो होइन।
त्यो त यहाँसम्म
भन्दा तत्कालीन बेला कारवाही भएन, तर अहिले चाहिँ दुई दल एक ठाउँमा आइसकेपछि उसलाई चाहिँ किनारा लाउने काम गर्यो, प्रतिशोध साध्ने काम गर्यो।
यस्तो हिजो के भयो भने सत्ताको लोभमा रविजीलाई प्रयोग गरियो र रविजी प्रयोग हुनुभयो क्या, यो विडम्बना हो क्या। रविजी जस्तो मान्छे मलाई गृहमन्त्री चाहिन्छ, किनभने सत्ताको त्यो सङ्ख्या पनि, संसदको सङ्ख्या पनि त्यस्तै थियो। रविजी हुँदाखेरि बहुमत पुग्ने खालको थियो, एमाले र काङ्ग्रेस नमिल्ने, रविजी जता मिल्नुहुन्छ उता बहुमत पुग्ने अवस्थाको कारण उहाँले लाभ पाउनुभयो, धेरै धेरै बार्गेनिङ गर्नुभयो।
हो,
र नागरिकमा एक किसिमको आशंका के थियो भने यो रविजी भर्खर उदाएको केटो हो, देशै परिवर्तन भन्ने केटोलाई गृहमन्त्री किन चाहियो, गृहमन्त्री फेरि किन चाहियो, यो मान्छेले त शिक्षा मन्त्रालय लिएको भए हुने भनेर भोटर जसले रविजीलाई भोट दियो उहाँहरूले पनि भनेको थियो, हामीले पनि भनेको थियौँ।
रातारात गृहमन्त्री उप प्रधानमन्त्री हुनुभयो।
त्यसको पछाडि केही छ है भने नभन्दै रविजी जोडिएका विभिन्न चाहिँ के अरे सहकारीहरू जोडिए। सायद अनुसन्धानले उहाँले क्लिन चिट पाउनु हो भने केही पनि छैन, उहाँलाई नाफा नै हुन्छ, घाटा हुँदैन। अर्को कुरा सरकारको प्रवृत्तिको कुरा गरौँ क्या हामी। सरकारको प्रवृत्ति के भयो भने नेपालभरिको सहकारीको चाहिँ के अरे यो समस्याको कारक रवि हो भन्ने हिसाबले सरकार अगाडि बढ्या हो भने योभन्दा विडम्बना
जनताले त पत्याएकै छैनन् नि, अहिले त जनता त पुरै बुझ्ने भइसके, नागरिकहरू मतदाताहरू त बुझ्ने भइसके होइन।
नागरिकहरू बुझिरहेछन्।
कसरी भइरहेको छ अनुसन्धान, कसरी चाहिँ साधिएको छ पूर्वाग्रह भन्ने कुरा त नागरिकले, आम नागरिकले बुझे होइनन्।
पूर्वाग्रह साधिएको अझै नभनौँ, तर सरकारले सहकारी पीडितका पैसा फिर्ता गर्नेमा कुनै चाहिँ कार्ययोजना ल्याएको छैन क्या।
त्यसो हो भने रासपाका कार्यकर्ता आज भन्दैछन्, धनराज गुरुङजी होइन, कङ्ग्रेसका उपसभापति हुनुहुन्छ, उहाँ पनि करिब करिब मलाई लाग्छ दानवीर भनिएका मिन बहादुर गुरुङबाट कानुन मन्त्री हुँदा 82 लाखको चेक काटेको त एउटा सञ्चार माध्यमले बाहिर सर पहिलो प्रिन्टमा पेजमा चाहिँ बाहिर ल्याएको थियो। त्यसपछि उहाँको श्रीमती जब सम्बन्ध विच्छेद पनि फेको भनेका छन् है सूर्य थापाले, हामीले भने होइनौँ, कार्यक्रममै भनिरहेछन् उनले। त्यसपछि ज्योति गुरुङका नाममा रहेको रकमको 84 लाख कि 96 लाख जति उहाँले ब्याज किस्ता बुझाएको 4-5 महिना अगाडि मात्रै स्पष्ट देखियो भनेर सहकारीको एकजना सदस्य, छानबिन समितिको सदस्य आएर यहाँ बताउनु भएको छ।
यो
तर उहाँहरू खोइ। त्यसै गरी धनपाल, मोरङको धनपालमा रहेको सहकारी जहाँ चाहिँ ऋषिकेशजीको धर्मपत्नी जोडिनु भयो, उहाँहरूलाई के लीला वल्लभजी मानव तस्करी जस्तो जघन्य अपराध जहाँ चाहिँ आरोप लाग्यो उहाँलाई चाहिँ अनि प्रहरीले मुद्दा चलाऊ भन्ने, सरकारी वकिलको कार्यालयले होइन चलाउनु पर्दैन, खोइ के भन्ने प्रश्न छैन जनताको।
होइन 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 हो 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 छ, पक्कै छ, पक्कै छ। मलाई लाग्छ पार्टीहरूले, नेपाली काङ्ग्रेस, एमाले जस्ता पार्टीहरूले आफ्नो नेतृत्वलाई जोगाउने प्रपञ्चमा लाग्छन् भने यसको क्षति आसन्न अब चाहिँ के अरे आम निर्वाचनमा देखिन्छ। जनताले मन परिवर्तन गरेपछि मत परिवर्तन हुन्छ, जनता मन परिवर्तन गर्ने अवस्थाको डिलमा छन्। त्यसकारण यो देशका ठुल्ठुला परिवर्तनमा चाहिँ मुख्य निर्णायक भूमिका खेलेका दलहरूले सोध्नुपर्ने हो, बेलैमा सोध्नुपर्ने हो। क्लिन चिट हो भने न्यायिक निकायले दिन्छ क्या, क्लिन चिट पार्टीले दिने होइन,
हो, न्यायिक अदालतसम्म त पुग्नु पर्यो नि, जनताको अदालतसम्म जानु परेन, न्यायिक अदालतसम्म जानु, न्यायालयसम्म जानु परेन मुद्दाहरू।
न्यायिक निकायले अदालतसम्म हो। त्यो मलाई लाग्छ यो सत्तारूढ दलबाट यो चाहिँ के अरे अलिकति गलत भइरहेको छ। उहाँहरूले चाहिँ के अरे मलाई लाग्छ आम बचतकर्ताको पैसा फिर्ता गर्ने कार्ययोजना ल्याउनुपर्छ।
अहिले सत्तामा कङ्ग्रेस छ, एमाले छ, भोलि माओवादी आउला, रासोपा आउला, अर्को अर्को दल आउला, तर राज्यको नीति, राज्यको सिद्धान्त, राज्यको आदर्शमाथि चाहिँ प्रहार गर्न मिल्छ?
जो पनि आउन सक्छ, व्यक्ति केन्द्रित हुनु हुँदैन, व्यक्ति केन्द्रित हुनु हुँदैन। राज्यको चाहिँ गतिविधिहरू व्यक्ति केन्द्रित होइन, प्रवृत्ति केन्द्रित हुनुपर्छ।
आज कार्यपालिका हेर्नुहोस्, न्यायपालिकामाथि हाबी भएको जस्तो देखिरहेछ क्या, छाया जस्तो छ क्या न्यायपालिका। आज
न्यायपालिका मलाई लाग्छ
स्वतन्त्र अङ्ग हो नि न्यायपालिका त यो मुलुकको होइन, तर कतै न कतैबाट हस्तक्षेप जस्तो, प्रभावित जस्तो।
पक्कै पनि स्वतन्त्र अङ्ग हो, प्रभावित त्यो त सरकारको भन्दा पनि न्यायपालिकाको चाहिँ के अरे आफ्नो पनि कुरा हुनसक्छ होइन, त्यहाँको व्यक्तिको, प्रधान न्यायाधीशको, न्यायिक क्षेत्रको एउटा कुरा हुनसक्छ। मलाई लाग्छ हामीले अहिलेसम्म मानेको के हो भने न्यायिक निकाय, न्यायपालिका स्वतन्त्र छ, उसले गरेका निर्णयहरू सबै नागरिकले मान्नुपर्छ। अहिले रविजीमाथि भएका अनुसन्धानहरू न्यायिक निरूपणका प्रक्रियाका कुराहरू हुन्। रविजी त्यसबाट क्लिन भएर आउनुभयो भने रविजीको क्रेज अझ बढेर जान्छ, होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसमा पुनर्विचार गर्नुपर्ने हुन्छ, किनभने व्यक्तिको लागि समर्थन र विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिँड्नु हुँदैन, किनभने लाखौँ मान्छेहरूको बचत खाएर बिल्ली बाट बनाइएको छ। त्यसका लागि मलाई लाग्छ एउटा कसैलाई जोगाउने हिसाबमा सरकार पनि लाग्नु हुँदैन अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सडकमा आउनु हुँदैन। यो गलत भइरहेछ।
दुई तिहाईको सरकार छ, हेर्नुहोस् है, दुई तिहाईको सरकार असार 17 गते राति चपली हाइटमा भएको समझदारीलाई हेर्ने हो भने र 31 गते असारकै 31 गते भएको क्याबिनेट विस्तारलाई हेर्ने हो भने त 4 महिना करिब करिब पुग्न थाल्यो।
करिब दुई तिहाईको सरकार
के देख्नु भएको छ लक्षण सरकारका?
केही पनि छैन, न हाँसको चाल छ न बगुलाको चाल छ, केही पनि परिवर्तन छैन। मैले जनताको नजरबाट बोल्नु पर्दाखेरि जनता आशावादी पनि छैनन्। तर के चाहिँ एउटा सत्य हो भने 6-6 महिनामा फेरिने सरकार चाहिँ अब 3 वर्षसम्म फेरिँदैन कि भन्ने एउटा लक्षण देखिएको हो, होइन? र कम्तीमा पनि हाम्रो निर्वाचन प्रणाली शासकीय स्वरूपमा केही चाहिँ परिवर्तन ल्याउन सकियो भने, संविधान संशोधन गर्न सकियो भने अलिकति राजनीतिक स्थिरता हुन्छ कि भनेर जनताले काहीँ काहीँ आशा चाहिँ राखेका छन्। तर सरकारले सुशासनको अनुभूति हुने गरी काम गरेको छैन।
होइन, आफै जोगिनका लागि र आफ्नै सिट जोगाउनका लागि त 3 वर्ष होइन 6 वर्ष भयो भने के काम लाग्यो र जनता र राज्यको लागि, समृद्धिको लागि, विकासको क्षेत्रमा काम हुनु परेन भन्ने प्रश्न छ नि त, होइन?
यो त कम्तीमा पनि के रहेछ भने 6-6 महिनामा सरकार परिवर्तन हुनुभन्दा 3 वर्षसम्म यस्तै गतिको चल्दा पनि केही नहुनुभन्दा केही भएको ठान्नु पर्यो कि अब त नेपाली नागरिकले
के मामा नहुनुभन्दा के मामा भने जस्तै हो।
केही कुनै परिवर्तन नहुनुभन्दा 6-6 महिनामा परिवर्तन हुने सरकारको सट्टा 3 महिनामा यस्तै सरकार टिके पनि हामीले विकास ठान्नुपर्ने, समृद्धि ठान्नुपर्ने नेपालीले भन्ने अवस्था आएको हो। नभए सरकारको अहिलेको गतिविधि हेर्दा दिशाहीन छ क्या। हाम्रो प्राथमिकता एकातिर छ, हाम्रो आवश्यकता एकातिर छ, हाम्रा समस्या कहाँनिर छन्, बेरोजगारी बढ्दो छ, गरिबी बढ्दो छ, ऋण बढ्दो छ। सरकार चाहिँ के गर्छ? डडेलधुरामा एउटा चाहिँ के अरे के एउटा सिटी हल शेरबहादुर देउवाकै जिल्लामा चाहिने, केपी ओलीको जिल्लामा अर्को फेरि पार्क,
हो, भ्यू टावर चाहिने, डाँडामा भ्यू टावर, रुखमा चढेर हेरे भइहाल्यो नि अलिकति राम्रोसँग बनाएर।
भ्यू टावर पार्क चाहिने, अनि चितवन अर्घाखाँचीका जिल्लाहरूमा के पानी घट्ट पनि नहुने, अरू जिल्लामा नहुने। देश त उहाँ नेतृत्वको जिल्ला मात्र देश होइन क्या, देश त साझा हुने आवश्यकता र औचित्य अनुसार हामी चाहिँ के अरे कार्यक्रमहरू, क्रियाकलापहरू, परियोजनाहरू ल्याउनु पर्नेमा मलाई लाग्छ सत्तामा रहेका दलहरूले म पछि मेरो चाहिँ परिवारको सदस्यले जित्ने अवस्था कसरी हुन्छ, नागरिकहरूलाई पार्टीलाई फकाउने अवस्था कसरी हुन्छ भन्ने हिसाबमा विकासका कार्यक्रम ल्यायो भने यी टिकाउ हुँदैनन्, यी सस्तो बिकाउका मात्र हुन्।
3 पटक सांसद भइसकेको मान्छे, एकपटक मन्त्री भइसकेको मान्छे, पार्टीको सभापतिको क्यान्डिडेट हुँ भन्ने मान्छे, अबको भावी प्रधानमन्त्री मै हो भन्ने मान्छे भन्छन् किर्तिपुरका डाँडामा गएर अबको 7 वर्षपछि 2 देखि 4 लाख कमाउन सकिन्छ। यही हो।
अब कस्तो होइन, गगनजीको कुरा फेरि यहाँ मान्छेहरूले ट्रोल बनाए होइन, यसलाई अन्यथा मान्नुमा होइन ट्रोल बनाए।
अधिकांश मान्छेले ट्रोल बनाए क्या, उहाँलाई त धेरै ठुलो क्षति भयो नि व्यक्तिगत रूपमा पनि गगनजीमाथि।
यहाँ चाहिँ यो चुनाव होइन यहाँ चाहिँ नेपालमा आइटीमा घर बसी बसी महिनाको 4 लाख 5 लाख IT पढेका युवाहरूले कमाइरहेछन्। किर्तिपुर भनेको एउटा चाहिँ के अरे विज्ञान र प्रविधि पढाउने चाहिँ थलो, पढ्ने थलो पनि हो। त्यहाँ राम्रा युवाहरूले पढेकाहरूले अहिले 2-4 लाख कमाउन समस्या पनि छैन। अब मान्छेले के गरे भने चुनावको मुखमा गगनजीले भनेको कुरा हिजो पनि यस्तै आश्वासन बाँडिएका थिए, स्विजरल्यान्ड चाहिँ के अरे सिङ्गापुरका कुरा होइन, घर घरमा ग्यास रेल हो होइन।
त्यो 3 जनाले पाएर भएन नि सर, हरेक नागरिकले पाउनु पर्यो। हाम्रो शिक्षा कस्तो छ, हाम्रो जग के छ, हामी लगानी त्यहाँ गर्न सक्छौँ कि सक्दैनौँ, पठन पाठन कस्तो छ।
अब होइन, गगनजीले भनेको कुरा के हो भने हामी आइटीबाट फड्को मार्न सक्छौँ र नेपालमा बसी बसी कमाउन सक्छौँ, विदेश अब जानु पर्दैन है, यहाँ सम्भावना छ भनेको कुरालाई चुनावको मुखमा एउटा ट्रोल बनाएको कुरा हो, त्यसलाई अन्यथा अतिरञ्जित नबनाऊ।
अबको 7 वर्षपछि
तर भन्छु मैले, सरकारका रणनीति र कार्यनीतिहरू यहाँ बसी बसी कमाउन सक्ने चाहिँ वातावरण सिर्जना गरेको छैन अवस्था
पाठ्यक्रमै अहिलेसम्म परिवर्तन हुन सकेका छैन। हामी हिजोदेखि जे पढेर आयौँ त्यही आज घोकिरहेछौँ, होइन?
होइन। होइन, हाम्रो पाठ्यक्रम त मैले भन्छु हामीसँग जे छ नि सम्भावना त्यसमा आधारित हुनुपर्छ।
हो
हाम्रो पाठ्यक्रम अलिकति चाहिँ के अरे आदर्शवादी भयो, हाम्रो व्यवहारसँग जोडिएन, व्यावसायिक शिक्षासँग जोडिएन, यो यथार्थ हो क्या होइन।
हो हो
हाम्रो सम्भावना के छ यहाँ सुन्नुहोस् न, कृषिमा छ नि हाम्रो सम्भावना।
हो। कृषिमा आइटीको विकास गर्ने, प्रविधिको विकास गर्ने, अत्याधुनिक कृषि प्रणाली गर्ने, होइन?
अब गर्छौँ हामी सम्भावना त्यो देख्छौँ।
हाम्रो कृषि, मैले गरेको कृषि, मैले डोटीमा गएर एउटा कुनै एउटा क्षेत्रमा गएर गरेको कृषि चाहिँ सर वेबसाइटमा चाहिँ उहाँको नेदरल्यान्ड्सको मान्छेले हेरोस् न, ओ यहाँ चाहिँ यो पाइन्छ।
हाम्रो हाम्रो हेर्नुहोस्, अनि त्यो बजार त कसले बनाइदिने हो? डोटीको चाहिँ के अरे उत्पादन बजार कसले? सरकारले बनाइदिने।
सरकारले बनाइदिनु पर्यो, नीति ल्याउनु पर्यो सरकारले।
सरकारको त्यो नीति छैन, सरकारको त्यो दृष्टिकोण छैन, सरकारको तिनी कार्ययोजना छैनन् क्या।
अनि मान्छेले उडाउँदैनन् त, अनि के पब्जी खेलेर पैसा कमाउने, के त्यो 1xBet भन्ने छ प्रतिबन्धित, त्यसलाई त्यहाँ लगानी गरेर पैसा उडाउने भन्दैनन् मान्छे, उडाउँदैनन् त सर।
उडाउँछन् हो, होइन होइन होइन, उहाँलाई यस्तो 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 नेपालमा के भने धेरै नेताहरूले चाहिँ हावादारी गफ गरे हुनाले गगनजीले गरे पनि यस्तै हो कि भने हुन्, तर गगनजीले साँच्चै के भन्यो भने युवाहरू अब बाहिर जानु पर्दैन है, हामी यो देशमा केही गरौँ भनेको कुरा नराम्रो होइन नि।
त्यसभन्दा पछाडिका विकल्पहरू, सम्भावनाहरू खै? 3 पटक सांसद भएको मान्छेले भन्यो, फेरि मन्त्री भएको मान्छेले भन्यो, होइन?
त्यो त आशा त राजनीतिक नेतृत्वले देखाउने हो। त्यो उहाँले भनेको ठुलो अरमो लाग्ने कुरा होइन नि। फेरि पढाइले एउटा तकनिकले होइन, एउटा तकनिकले यही बसी बसी कमाइरहेछन् त हो, तर सबैले कमाएका छैनन्, त्यो वातावरण छैन, सरकारले आइटीलाई प्रमोट गर्न सकिरहेको छैन, त्यो विश्वविद्यालयमा ती सिटहरू थप्न सकेको छैन, त्यो कुरा त त्यो कमजोरी कति छन् कति छन्।
हो। अब एउटा कुरा सामान्य मान्छेले बुझ्छ क्या सर, हामीसँग 753वटा पालिकाहरू छन्, स्थानीय तहहरू छन्।
हजुर हजुर,
एउटा किर्तिपुर कुन पोलिसीले चाहिँ किर्तिपुर चाहिँ झ्वाम्मै चाहिँ महिनाको 2 देखि 3 लाख कमाउने हुने, अन्य बाँकी 752 पालिकाको स्थिति के हुने भन्ने प्रश्न पनि त हुन्छ नि, हुँदैन र भने?
यस्तै होइन। उहाँले भनेको, उहाँले किन भनेको हो भने कीर्ति जहाँ चुनाव थियो, यहाँ सुन्नु, किर्तिपुर जहाँ स्थानीय निकायको उपचुनाव हुँदै थियो त्यहाँ विश्वविद्यालय छ कि त्रिभुवन विश्वविद्यालय छ त्यो डाँडोमा।
हामी कसरी उड्छौँ जुरुक्क भन्ने कुरा त एउटा लाटोले पनि बुझ्छ नि आज त।
त्रिभुवन विश्वविद्यालयभित्र त्यहाँ चाहिँ के अरे IT पढाइ हुन्छ, विज्ञान प्रविधि इन्जिनियरिङ पढाइ हुन्छ त्यहाँ।
त्यहाँ त किर्तिपुरका भित्रका कति पर्छन् र बाहिरका ग्रामीण क्षेत्रका कति पर्छन्?
होइन, त्यो सानो भाषण उहाँले बोलेको 10 मिनटको भाषणमा उहाँले व्याख्या गर्न पाउनु भएन। मलाई लाग्छ गगनजी भोलिको सम्भावना बोकेको नेता हो, भोलिको नेपाली काङ्ग्रेसको पार्टी सभापति अथवा देशको प्रधानमन्त्री हुने ल्यागत र क्षमता राख्न सक्ने युवा नेता हो। त्यसकारण उहाँले बनाएको बोलेको कुरा अन्यथा चाहिँ होइन, अन्यथा होइन। तर पनि के भन्छौँ भने अरू नेताहरूले जसरी बोल्नु भएको छ, गगनजीले चाहिँ के अरे इभिडेन्स साथ बोल्नुपर्छ भन्ने कुरा नागरिक भयो।
घर घरमा ग्यास पाइप जोड्छौँ भने जस्तै भयो क्या यो चाहिँ।
तर चाहिँ के अरे मलाई लाग्छ यी सोच राजनीतिबाटै आउने हो, उहाँहरूले बोलेकै कुराले आउने हो, कार्ययोजना उहाँहरूको दृष्टिकोणबाटै बन्ने हो नीतिहरू। तर हामी कहाँ के भयो भने नेतृत्वले बोल्ने, तर नेतृत्वले बोलेको कुरा त्यही दल सत्तामा रहे पनि त्यसलाई चाहिँ के अरे हावामा
अब त 4 वर्षपछि वा चाहिँ 7 वर्षपछि त जनताले फेरि किर्तिपुरका डाँडामा चाहिँ त्यस्तै भएको खोज्छन् भोलि त, होइन? अहिले त अब त रेकर्ड हुन्छ सबै कुराहरू, होइन?
हुनसक्छ, हुन्छ।
रेकर्ड हुन्छ नि त अहिले त। पहिला जस्तो कहाँ गाउँमा गएर चाहिँ बोले जस्तो छ र 2046 सालमा बोले जस्तो छैन नि त अहिले।
तर होइन, यस्तो कीर्ति पढेका मान्छेहरू, IT पढेका मान्छेहरूलाई सम्भावना छ भनेको कुरालाई अन्यथा नमनाऊ। यो चुनावको बेलामा के हो भने एक खालका पेसेवर मान्छेहरूलाई लगाएर एउटा ट्रोल बनाएको कुरा हो।
ठिक छ,
यो मलाई लाग्छ यो राम्रो होइन नि त। देशमा युवा नेतृत्व पनि चाहिन्छ भन्ने साराले त्यही भने होइन, तपाईँ हामी यही चाहिँ डिस्कस गरिरहेको छैनौँ। अब चाहिँ सिनियरहरू बुढापाका नेतृत्वले गर्न सक्नु भएन, युवाहरू आउनुपर्छ पार्टीभित्रबाट भनेर एउटा छलफल चलाउने। अनि युवाहरूले आइटीमा लगानी गरौँ, अब त किर्तिपुर भनेको एउटा चाहिँ आइटीको हब हो, यो विश्वविद्यालय नेपालको 80% विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिने विश्वविद्यालय त्यही डाँडोमा छ भन्ने कुरा जोडेको कुरालाई मलाई लाग्छ त्यसलाई अति रञ्जित गराउनु पर्ने अवस्था त होइन।
ठिक छ।
तर नेपालमा यस्तै छ, विडम्बना यस्तै छ, जो सम्भावना बोकेको छ, जसले केही गर्छु भन्छ, त्यसका पछाडि खुट्टा तान्नेहरूको लर्को छ क्या, होइन? त्यसलाई साहस दिनु ठिक छ, तपाईँले गरेको कुरालाई कार्ययोजना ल्याउनुहोस् भने भए कति राम्रो हुन्थ्यो। गगनजी, तपाईँले बोलेको कुरालाई कसरी कार्ययोजना, तपाईँको कार्ययोजना के छ? बोल्न त बोल्नुभयो ठिक छ, हामी कमाउन चाहन्छौँ, हामी बाहिर जाँदैनौँ देशभित्र, तर नागरिकहरूले त्यो पनि भन्नु पर्थ्यो नि।
उहाँले अब ल्याउनु होला, त्यो ल्याउनु होला, हामी आशा गरौँ। ठिक छ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा समसामयिक मुलुकको राजनीतिक घटनाक्रमकै विषयमा छलफल र बहस गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब अर्को प्रसङ्गमा जाउँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणबाट आज स्वदेश फर्किँदै हुनुहुन्छ। त्यहाँ चाहिँ केही कुराहरूमा करिब करिब 9 अर्ब बराबरको चीनले सहायता दिने, अनुदान दिनेदेखि लिएर 2017 सालमा कार्यान्वयन सम्झौतामा हस्ताक्षर भएको बीआरआई कार्यान्वयन फ्रेमवर्कमा चाहिँ हस्ताक्षर भएको कुरा पनि बाहिर आएको छ। यावत लगायतका धेरै विषयमा छलफल र बहस हुन त सक्यो, तर कुन कुरा चाहिँ प्राथमिकतामा रहनु पर्थ्यो र कुन कुरामा चाहिँ राज्य सरकार र अहिलेको यो भ्रमण दलका अन्य विज्ञहरू चाहिँ पुग्न सकेनन्, के लाग्छ?
अब हामी जस्तो विकासोन्मुख देश चाहिँ मलाई लाग्छ एमसिसी बिआरआईमा जाँदा र लाभ लिँदा राम्रो हो। तर हामीले कस्ता परियोजनाहरू माग्ने भन्ने कुरा हो क्या, होइन? राष्ट्रिय स्वार्थसँग, राष्ट्रिय विकाससँग जोडिएका, राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ टेवा दिने परियोजनाहरू मागेको भए राम्रो हुन्थ्यो। जस्तै हिजो जुन चाइनामा साइन भयो बिआरआई फ्रेमवर्कमा, ठिक छ, ऋण त्यो जे घुमाइफिराइ जे शब्द राखे पनि त्यो ऋण पनि लिन सक्ने भनेको हो र अनुदान पनि केही आउँछ भनेको हो। तर अनुदान कस्ता कुरामा ल्याइयो भन्दाखेरि ससाना कुराहरूमा अनुदान ल्याइयो। बरु हामीले के भन्छौँ भने त्यो कुनै जिल्लाको चाहिँ के अरे व्यायामशाला अथवा सिटी हल अथवा औद्योगिक पार्कभन्दा कुनै चाहिँ के अरे एउटा जलाशययुक्त 1000 मेगावाटको चाहिँ के अरे आयोजनामा बरु सस्तो ऋण लिएको भए नेपालीको अर्थतन्त्रमा एउटा फड्को मार्थ्यो होला, होइन? त हामीले लिन जानिरहेको छैनौँ कि कन्भिन्स गर्न सकिरहेको छैनौँ। अब हामी हुन त यसले एउटा के सन्देश दियो भने हामी जुन भारतको धेरै निकट भएर अझ भारतको पल्टामा जान्छौँ कि भन्ने एउटा जोखिम थियो, त्यो जोखिमबाट केही चाहिँ न्यूनीकरण भएको छ। किनभने अन्तर्देशीय चाहिँ प्रसारण लाइन चाहिँ सीमापार प्रसारण लाइनहरूको चाहिँ के अरे सहमति भएको छ। यसले हाम्रो बिजुलीको विद्युतको सम्भावना, जलस्रोतको सम्भावनालाई पनि ढोका खोलेको छ, व्यापार सम्भावनालाई। तर मलाई लाग्छ चीन जस्तो एउटा ठुलो अर्थतन्त्र भएको मुलुक र जुन छिमेकीको नाताले चीनले जुन सहयोग गरिरहेछ नि त्यो सानो मात्रामा छ होइन। र मलाई लाग्छ घुमाइफिराइ हामी
चीनसँगको भ्रमणको पूर्व सन्ध्यामा हाम्रो तयारी अलिकति कमजोरी भयो।
कन्भिन्स गर्न सकेनौँ। हामीलाई चाहिने प्राथमिकतामा नेपालको ब्युरोक्र्याट्स र राजनीतिक दलहरूको जुन चाहिँ के अरे प्राथमिकीकरण हुनुपर्थ्यो नि परियोजनाहरूको, त्यो भएन। बरु ती ससाना पार्कहरू, त्यो उद्योगहरूका सिटी हलका कुराहरू होइन, भ्यू टावरका कुराहरू नगरेर एउटा सिङ्गो जलाशययुक्त आयोजना यति वर्षमा कम्प्लिट गर्ने सहुलियत अनुदान के हो होइन, बरु अब हो त्यो गरेको भए
त्यो बिआरआईबाट किन्न होस् वा चाहिँ अन्यबाट किन्न होस् होइन, मेगा प्रोजेक्टहरूमा चाहिँ होइन बहस गर्न सक्नु पर्थ्यो, मेगा प्रोजेक्टमा डिल गर्न सक्नु पर्थ्यो।
बिआरआईबाट किन्ने सहमति गरेको भए नेपालको जलस्रोत सक्नु पर्थ्यो, नेपालको अर्थतन्त्रले फड्को मार्थ्यो क्या। हाम्रो अर्थतन्त्रलाई कायापलट गर्ने भने त्यस्ता प्रोजेक्टहरू हुन्। मलाई लाग्छ हामी के गर्छौँ भन्दाखेरि ससाना पार्कका कुरा, भ्यू टावरका कुरा गरेर
भैँसीको मासु बेच्ने भन्यो, नेपालमै भैँसीको मासु पुगिरहेको छैन होइन, बङ्गुरको मासु नेपालमा पुगिरहेको छैन।
होइन, अब यो घाँस बेच्ने, ऊ बेच्ने यी सामान्य कुराहरू हुन् छिमेकीलाई होइन। तर चाइनाले अहिले चाइनासँग हामी जुन कुराहरूमा सहमति गरिरहेछौँ नि, हाम्रो लाभलाई भन्दा चाइनाको लाभ इन्ट्रेस्टलाई बढी हेरेर गरिरहेछौँ कि हामी हो, केही न केही लाभ त हामीलाई पनि मिल्ला, तर यत्रो चाहिँ अर्थतन्त्र भएको चाहिँ के अरे मुलुकसँग छिमेकी गइरहेछ।
त्यसो भए हामी चीन जतिको देशसँग, हिजोको चीन रहेन नि आज त विश्व उदयमान शक्तिशाली चीन छ, त्यो चीनसँग हामीले माग्न सक्ने क्षमता पनि राखेनौँ होइन।
त्यही त माग्न सक्ने सामर्थ्य राखेन,
उसले जति दिन सक्थ्यो त्यो त्यति माग्न सक्ने क्षमता राखेन, तयारी पुगेन।
सामर्थ्य राखेनौँ हामीले, सामर्थ्य मागेनौँ। उसले ठुलो चाहिँ के अरे भाग दिन सक्थ्यो, तर हामी सानो कुरा मागेर गयौँ, हामी कन्भिन्स गर्न सकेनौँ। हाम्रो नेसनल प्रायोरिटी के हो भन्ने कुराका प्रोजेक्टहरूलाई कन्भिन्स गराउन सकेनौँ। त्यो त कसको कमजोरी
हुन त परराष्ट्र मन्त्री अगाडि नै जानुभएको थियो, त्यहाँ भेटघाट गर्नुभयो, घुम्नुभयो होइन।
होइन, जानुभयो होइन। परराष्ट्र मन्त्री मन्त्री लेभलका विभिन्न चाहिँ कुटनीतिक आदान प्रदान भएका थिए, तर मलाई लाग्छ ब्युरोक्र्याट्स लेभलका चाहिँ के अरे भेटघाटहरू भइरहेको थिए, तर चीनलाई कन्भिन्स गर्न सकेनौँ हामी। चीनलाई के डर थियो भने यो एमसिसी अन्तर्गत भारतको पल्टामा जान्छ कि भन्ने डर थियो र त्यही अन्तर्गत हामी सहमति भयौँ। ठिक छ, हामी समदूरीमा रहनु नै पर्छ होइन, एउटा सहमतिले ढोका त खोल्यो, तर हामीले जे लिनु पर्थ्यो त्यो लिन सकेनौँ। र सत्तामा रहेका, सरकारमा रहेका नेतृत्वले पनि व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित चाहिँ के अरे परियोजनाहरू ल्याउनु भएको छ। मलाई लाग्छ यो नगरेको भए हुन्थ्यो।
चीनसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो यो भ्रमणले? सम्बन्धलाई अलिकति प्रगाढ पार्यो, बलियो बनायो।
सम्बन्धलाई पक्कै पनि चीनमा आशंका थियो, चीनले एउटा आशंका गरिरहेको थियो आफ्नो छिमेकी सिधै चाहिँ के अरे एउटा भारतको पोल्टामा जाला, उसलाई पनि अप्ठ्यारो छ नि होइन। वान चाइना पोलिसीमा नेपालको चाहिँ भूमिका चीनको लागि महत्त्वपूर्ण छ नि, त्यसकारण चीनले आशंका गरिरहेको थियो काहीँ यो चाहिँ के अरे एउटा साउथ ब्लकतर्फ ढल्किन्छ कि, धेरै ढल्किन्छ कि भन्ने आशंका थियो। नभन्दै जुन सरकारको एउटा भिजिट भएको छ यसले हाम्रो सम्बन्धलाई सन्तुलित बनाउने प्रयत्न गरेको छ, तर लाभ लिन चाहिँ सकिरहेको छैनौँ हामी।
दक्षिणमा पनि पछिल्लो समय त चीनकै दबदबा देखिरहेछ नि त होइन, भारतसँग धेरै देशहरू त अलिकति मतभेद राखिरहेको स्थिति पनि छ।
होइन, चीनको पनि त एउटा एसियालाई चाहिँ के अरे आफ्नो कब्जामा पार्ने एउटा प्रभाव बनाउने त उसको पनि रणनीति छ।
मालदिभ्सको कुरा गर्नुहोस् आज, श्रीलङ्काको कुरा गर्नुहोस्, बङ्गलादेशको कुरा गर्नुहोस् होइन, अफगानिस्तानकै कुरा गर्नुहोस् आज होइन।
जसरी अमेरिका भारतले गरिरहेछ, त्यो त सक्नेले गर्ने हो, सक्नेले गर्ने हो।
होइन, चीनले चाहिँ आफ्नो केन्द्रबिन्दु बनाइरहेछ।
अन्तर्राष्ट्रिय राजनीतिमा प्रभाव जमाउनै पर्छ, देखाउनै पर्छ, त्यो सक्नेले गर्ने हो। हामीसँग त्यो सामर्थ्य भएको भए हाम्रो पनि भूमिका त्यो हुन्थ्यो। अहिले हामी रक्षात्मक अवस्थामा छौँ, अर्थतन्त्र कमजोर छ, अर्थतन्त्र कसरी टिकाउने भन्ने रणनीतिमा छौँ, तर चाहिँ अहिले मलाई लाग्छ त्यो प्रभावमा पार्ने अवस्थामा जान सक्ने सामर्थ्य अहिले राख्दैनौँ हामी।
ओलीको पहिलो चीन भ्रमणले भारतसँगको सम्बन्धलाई चाहिँ के गर्छ, के समस्या पार्छ यसमा?
के पार्दैन, के समस्या पार्नु छ र? भारतका लागि हामी मात्र हो र?
भारतले निमन्त्रणै दिएन भन्ने सम्मका कुरा आथे है।
हाम्रो लागि पनि भारत हो नि, हाम्रो लागि पनि भारत हो कि हामीले त्यसरी बुझौँ न होइन। भारत ओपन बोर्डरका कारणले, खुला सिमाना भएका कारणले, रोजीरोटी रोटी के अरे रोटी बेटीको सम्बन्धका कारणले हामी भारतलाई चाहिरहने मात्र होइन, भारतका लागि पनि हामी चाहिन्छौँ। असल छिमेकी जसको लागि पनि हुनुपर्छ, छिमेकीमा शान्ति जहाँ पनि हुनुपर्छ। त्यसकारण भारत रिसाइरहनु पर्ने भन्ने छैन नि, छिमेकीसँग त कस्तो सम्बन्ध राख्ने भन्ने त हाम्रो कुरा हो नि, हाम्रो इन्ट्रेस्टको कुरा हो नि। त्यसकारण भारतसँगको सम्बन्धमा त्यस्तो चाहिँ के अरे हामी आत्तिरहनु पर्ने केही पनि छैन, किनभने एउटा समय सन्दर्भमा फेरि परियोजनाहरू चाहिँ लिएर होइन, सहयोगको हात चाहिँ फैलाउनको लागि भारतसँग हाम्रो भिजिट हुनसक्छ। त्यो एमसिसी अन्तर्गत परियोजना अमेरिका लगायत देशहरूले भारतलाई एउटा चाहिँ के मुख्य भूमिकामा छोडिदिएका छन्। त्यसकारण भारत तर्सिहाल्नुपर्ने, हामी भारतसँग डराइहाल्नुपर्ने अवस्था त छैन नि। हाम्रो सामर्थ्य वृद्धि गर्ने कुरा, स्वाधीनता जोगाउने कुरा, अर्थतन्त्रलाई विकास टिकाउने कुराहरूसँग त मलाई लाग्छ हाम्रो आफ्नो कुरा हो।
स्थानीय तहको उपनिर्वाचनको मत परिणाम आयो। अब जाँदा जाँदै अब मत परिणामले एक किसिमको रूपरेखा, प्रारूप, चित्र होइन देखाएको पनि छ। यो स्थानीय तहको उपनिर्वाचनको अहिलेको यो नतिजाले चाहिँ के देखायो, खास के दियो सन्देश?
केही पनि देखाएन, यथास्थिति यथावत छ।
यथावत चिज छ।
जनताहरू बिस्तारै बिस्तारै चाहिँ के अरे ठुल्ठुला दलहरूबाट मन परिवर्तन गर्न खोजेका छन्, मन परिवर्तन गर्दै मत परिवर्तनको सुरुवात गरेका छन्। यदि पुराना दलहरू सचिएनन् भने व्यक्ति, स्वतन्त्र व्यक्तिहरूको चाहिँ हाबी हुन सक्छ,
वैकल्पिक शक्तिहरू एक ठाउँमा आयो भने चाहिँ पुरानाहरूलाई चाहिँ निकै ठुलो हुन्छ होइन?
त्यो सम्भावना छैन। वैकल्पिक शक्तिहरूसँग पनि अनुहारहरू एउटा चित्र आयो, वैकल्पिक शक्तिहरूको चित्र आयो, त्यो चित्र चाहिँ के अरे को स्पष्टता देखिएन, उहाँहरूको पनि विगत पनि स्पष्टता देखिएन, भविष्यको गन्तव्य पनि छैन। दलहरूले, जनताहरूले नयाँ दलहरू भन्नेलाई पनि विश्वास गर्न सकिरहेको छैन।
अनि कसलाई दिने त मत त्यसो भए?
जनताहरूले अहिलेसम्म त दलीय प्रणालीलाई दिएका छन्,
कङ्ग्रेस एमालेको गठबन्धन बन्यो अप्रत्यक्ष रूपमा ठाउँ ठाउँमा, दुई ठुला दलहरू सँगसँगै मिले होइन?
होइन? कि कङ्ग्रेसलाई हाल्छ? कङ्ग्रेससँग निकट भएकाले कम्युनिस्ट विचारधाराकालाई भोट दिएका छन्, कम्युनिस्ट विचारधाराकाले कङ्ग्रेस निकटलाई भोट दिएका छन्। हेर्नुहोस् न, माओवादीको गढमा कङ्ग्रेसले जितिरहेछ, कङ्ग्रेसले चाहिँ जितिरहेका सिटहरू चाहिँ माओवादी एमाले चाहिँ लैरहेका छन् भनेपछि जनताले के गरेका छन् भने यथास्थितिमा त्यो दलभित्र मत नहालेर अरू दललाई दिएका छन् र अर्को दलले फेरि त्यो दललाई अर्को दललाई हालेको छ भनेको मतलब
स्वतन्त्रहरू एक ठाउँमा मात्रै आइदिने हो भने त किर्तिपुरमा पनि उल्टैसकेको थियो नि त होइन?
त्यो त त्यो सपनाको कुरा हो, त्यो होइन, त्यो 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 चाहिँ हो।
किर्तिपुरमा उल्ट्या थिएन, स्वतन्त्र र वैकल्पिक एक ठाउँमा आएको भए सबै जोड्ने हो भने, मत जोड्ने हो भने स्वतन्त्रले सकेका थिएन,
स्वतन्त्र सबै ठाउँ आएको भए सायद जित्ने सम्भावना थियो। भनेपछि दलहरूकै पक्षमा रिजल्ट आए पनि जनताहरूले बिस्तारै दलको चाहिँ आबद्धताबाट नयाँ फेस खोजिरहेछन् होइन, एउटा चाहिँ करिस्मेटिक लिडरसिपको खोजेका हुन् कि।
उल्ट्याउँथ्यो परिणाम। काठमाडौँ 16ले दिएको सन्देश के हो? राजसभाको उम्मेद्वार विजय हुनुभयो एक नम्बर रोजिना श्रेष्ठजी।
यस्तो काठमाडौँ 16ले दिएको सन्देश त के हो भने सहर केन्द्रित राजनीतिमा विद्रोह छ नागरिकहरूको, पुराना दलहरूबाट नागरिकहरू विद्रोह गरिरहेछन्।
वडा नम्बर 16को सन्देश के हो देशभरिका लागि बताउनुहोस्।
उनीहरूले नयाँ दल नयाँ व्यक्तिलाई चाहिँ के अरे चाहन्छन् होइन। यद्यपि त्यहाँ चाहिँ के अरे माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे एउटा एलायन्स थियो, त्यो मत त्यति ठुलो नहुनु पर्ने, तर जितिहालिसकेपछि के भन्न सकिन्छ भन्दाखेरि कङ्ग्रेस एमालेमा केही एउटा पुस्ता अहिले चाहिँ के अरे मत परिवर्तन गरिरहेछ।
वडा नम्बर 16ले चाहिँ देशभरका सहरहरूलाई दिएको एउटा मेसेज भनेको अब तिमीहरू एलायन्स गरेर आए पनि नसुध्रियौ भने यो ठिक हुनेवाला छैन होइन?
त्यो त पक्कै, त्यो पक्कै हो। सहर केन्द्रित राजनीतिमा व्यापक मत परिवर्तन हुँदैछ। यदि दलहरूले शुद्धिकरणका साथ आत्मसमीक्षा गरेनन् भने, आत्मआलोचना गरेनन् भने यो मुलुकमा फेरि बिर्सिनु हुँदैन है, यो मुलुकमा यो व्यवस्था ल्याउनुमा यिनै दलको भूमिका छ।
छ,
नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीहरूलाई नजरअन्दाज गर्नै मिल्दैन।
मिल्दैन। साउ ब्याचसम्म लिइसकेका छन् यिनीहरूले पनि।
तर मैले भने व्यवस्था परिवर्तन त गर्नुभयो, अवस्था परिवर्तनका लागि उहाँहरू चुक्नु भएको छ। यो कुराको आत्मआलोचना सहित आउनु पर्यो कि अब त
कम्तीमा जानु परे पनि अवस्था चाहिँ परिवर्तन गरेर जाऊ भन्ने शुभकामना हो हाम्रो होइन?
होइन। आत्मआलोचना, यो देश बिगार्नुमा हामी नै जिम्मेवार हौँ भन्नुभयो भने उहाँहरू नै हो पार्टी, उहाँहरू नै हो सत्ता निर्माण गर्ने।
सुध्रिनु चाहिँ पर्छ।
किनभने पार्टी बिल्डिङ सिस्टम, एउटा दल निर्माण प्रक्रिया जटिल र लामो हो क्या। यो कम्पनी दर्ता गरे जस्तो एकपटकलाई झुकाउन सकिन्छ, एउटा चुनावमा जित्न सकिन्छ, तर दल टिकाउन गाह्रो कुरा हो।
तर मल्टिपार्टी सिस्टमलाई चाहिँ निस्तेज गर्ने तयारीमा छन् आज कङ्ग्रेस र के अरे एमालेहरू होइन?
होइन, उहाँको प्रवृत्तिका कारणले होइन, उहाँहरूको प्रवृत्तिका कारणले नैराश्यताको ग्राफ बढिरहेको हो, तर नागरिकहरू दलीय प्रणालीलाई भत्काउन चाहिरहेको छैनन्।
दुई पार्टी सिस्टममा जान खोजिरहेका छन् उनीहरू। यो मुलुकमा मल्टिपार्टी सिस्टम अब निस्तेज हुन सक्छ?
होइन, त्यो त यस्तो होइन, मल्टिपार्टी सिस्टम त चाहिँ के अरे मलाई लाग्छ
कङ्ग्रेस र एमाले सक्छ त्यो कुरा गर्न? दुई पार्टीमा जान खोजिरहेको छ।
21औँ शताब्दी भनेकै डेमोक्रेसीको विकल्पै अल्टरनेटिभ सिस्टम डेमोक्रेसी हो। त्यसकारण कुनै व्यक्तिको चाहिँ के अरे मलाई लाग्छ भर परेर मलाई राजनीति टिकाउ हुँदैन होइन। तर जनताले चाहिँ अस्थायी रूपमा के खोजेका छन् भने मन परिवर्तन गर्न खोजेका छन्। तर जनतालाई सम्हाल्ने दायित्व त यिनी ठुला दलहरूकै हो नि। तर उहाँहरूले त्यसका लागि के गर्नुपर्छ, गल्ती स्वीकार गर्नुपर्छ। नेपाली जनता समक्ष व्यवस्था परिवर्तन गरेको हो, गरेका हौँ, अवस्था परिवर्तन नगर्नुमा म पनि दोषी छु, मैले यहाँ यहाँ गल्ती गरेँ भन्न सक्नुभयो भने नि उहाँहरूले
आफ्नो अवस्था त परिवर्तन गरेँ, तर जनताको अवस्था परिवर्तन गर्न म कतै न कतै चुकेछु, अब चाहिँ जनताको परिवर्तन गर्न लाग्छु भन्नु पर्यो होइन,
हो लाग्छु भने कार्ययोजना सहित आउनु पर्यो। आफ्ना पार्टीभित्रका गलत मान्छेहरूलाई टिकट दिनु भएन, पारिवारिक नाता चाहिँ के परिवारवादमा लाग्नु भएन, राम्रो काम गर्ने चाहिँ के मान्छेहरूलाई अगाडि सार्नु पर्यो।
आत्मआलोचना गरेर आउनु पर्यो। तर आफ्नो चाहिँ अवस्था परिवर्तन गरे होइन दलहरूले, आफ्नो चाहिँ व्यापक गरे नि होइन,
त्यो त मैले भनिरहनु पर्ला, मैले भनिरहनु पर्दैन नि, यो त ओपन सिक्रेट जस्तै।
व्यापक भयो क्या, हैसियत त यसरी अगाडि बढ्यो नि, यो छोड्नुहोस्।
मैले पटक पटक हामीले के भनेका छौँ भने नागरिक तहबाट के भनेका छौँ भने इलिट पोलिटिकल इलाइटहरूको जमात बढ्दो छ भनेको त्यही त हो नि। राजनीतिमा लाग्नेहरूको अवस्था चाहिँ परिवर्तन भयो है।
अलि चिल्लो चाल्लो अलि मोटो गाटो आयो भने चाहिँ गाउँमा नेता चाहिँ हो भन्ने चाहिँ हुन्छ होइन,
यो भन्नै पर्दैन। गाउँमा यसो चिल्लो मान्छे देख्यो कि पक्कै उहाँ कुनै दलको चाहिँ के अरे सदस्य हुनुहुन्छ होला, कुनै कार्यकारी पदमा हुनुहुन्छ होला भन्दा नागरिकले भन्न थालेको कुरा हुन् है, भन्न थालेको कुरा हुन्।
सदस्य हो। तर कुनै कुनै गाउँमा चाहिँ चोर आए पनि भन्छन्, राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको,
होइन, यस्तो त्यो त एउटा मान्छेहरूलाई हाम्रो स्वतन्त्रताभित्र स्वच्छन्दताको कुरा गरेका छौँ। राजनीति गर्नेहरूलाई चोर भन्यो भने हामी पनि यो देशमा बस्न लायक भएनौँ।
लिङ्गदेनजीले भन्नुभएको क्या, राजेन्द्र लिङ्गदेनजीले।
होइन, उहाँहरूले एउटा लेभल मेन्टेन गर्नु भएन, राजनीति संस्कारको लेभल मेन्टेन गर्नु भएन। राजनीति गर्ने भनेको त्याग गर्ने हो, राजनीतिमा लाग्ने भनेको कमाउन जाने होइन। राजनीति कसले गर्छ भन्दा एउटा विचार भएको, समाजसेवाको भाव भएका मान्छेले गर्छ। हो, फरक के कुरा भयो भने राजनीति समाजसेवा हुनुपर्नेमा पेसा जस्तो बनाइदिन्छ होइन। त्यो कुरामा चाहिँ के अरे एउटा सबै नागरिकहरूको एउटा चिन्ताको विषय हो। उहाँहरूले राजनीतिलाई, जो राजनीतिमा आउँछ नि व्यापारी बन्न अरबपति हुन आउने होइन, पेसा अर्को ठाउँमा छ, सेवा गरौँ। सेवा गर्दा राज्यले केही चाहिँ के अरे गर्दा सेवा सुविधा दिन्छ भने ठिक छ, राज्यको सक्षमता अनुसार दिने हो। तर राज्यको सक्षमता क्षमता एक स्तरमा छ, उहाँहरूले आफ्नो चाहिँ सुविधा बढाउँदै जानु हो भने नैराश्यता त आइहाल्छ।
हो, राज्यले दिएको उपभोग गरौँ। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस्, यहाँले पनि मलाई बोलाएर एउटा विचार राख्ने अवसर दिनुभयो, धन्यवाद छ यहाँको मिडियालाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक घटनाक्रममै केन्द्रित रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।